भित्रियो अटो टेम्पो काठमाडौँ भ्यालीमा पनि। विशेष गरी नेपालको तराई क्षेत्रमा चल्ने गरेको यो अटो रिक्सा अथवा अटो टेम्पो काठमाडौँ भ्यालीमा पनि भित्रिएको छ। अहिले तपाईले हेरिराख्नु भएको भिडियो काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाको हो र बिस्तारै यस्ता किसिमका अटो रिक्साहरू काठमाडौँमा धेरै भित्रिने सम्भावना छ, किनकि भर्खरै यातायात विभागले यस्तो किसिमको अटो रिक्सा या अटो टेम्पूलाई पब्लिक ट्रान्सपोर्टेसनको रूपमा युज गर्न मिल्ने भन्ने कुरालाई भर्खरै पारित गरेको छ। यस्तो अटो रिक्सा साइजमा पनि सानो, उकालो ओह्रालोमा सजिलै कुद्न सक्ने र तीन पाङ्ग्रे मात्रै भएको कारणले गर्दा काठमाडौँ जस्तो धेरै जाम हुने ठाउँमा सजिलैसँग बाइक जसरी नै चलाउन सकिने भएकोले यसको आवश्यकता देखिएको थियो र त्यसै कारणले गर्दा यसलाई काठमाडौँमा भित्राइएको हो। अहिलेसम्म नेपालमा 5-6 ब्रान्डका अटो रिक्साहरू भित्रिएका छन्, जस्तै पियाजियो, अतुल, बजाज, टिभीएस र यिनीहरूको मूल्य ब्रान्ड अनुसार 4 लाखदेखि 6 लाखभित्र पर्छ। साथै पियाजियो, अतुल जस्ता ब्रान्डले लगेज राख्ने पकेट टिभीएस, बजाजको तुलनामा अलिकति ठुलो राखेको छ। यी अटो रिक्साको ग्राउन्ड क्लियरेन्स क्षमता, इन्जिनको सिसी सबै ब्रान्ड अनुसार फरक छ भनेदेखि नियमअनुसार 3 जनासम्म प्यासेन्जर राख्न सकिन्छ। नेपालको तराई क्षेत्रमा यो अटो रिक्सा आउनु अघि विद्युतीय सफारी एकदमै प्रचलित थियो। विद्युतीय सफारीले एकचोटिमा 6 जनासम्म प्यासेन्जर बोकेर हिँड्न सक्थ्यो, तर पनि अटो रिक्सा सफारीको तुलनामा छिटो छरितो हुने भएकोले सफारी व्यवसाय खस्किँदै गएको थियो। यसै गरी अटो रिक्साको भाडा दर ट्याक्सीको तुलनामा धेरै सस्तो हुने भएको र 3 देखि 4 जनासम्म प्यासेन्जर बोकेर हिँड्न सक्ने भएकोले काठमाडौँमा पनि अब ट्याक्सी व्यवसाय धरापमा रहेको अनुमान गर्न सक्छौँ। यो विषयमा ट्याक्सी व्यवसायीहरूले अहिलेदेखि नै सोच्न जरुरी छ। यस्तो अटो रिक्साको 3वटा मात्र पाङ्ग्रो भएको र बाइकको जस्तो ह्यान्डल बार भएकोले एकदमै सजिलोसँग चलाउन सकिने र दाहिने हातमा एक्सिलेटर, देब्रे हातमा क्लच र गियर र खुट्टामा चाहिँ ब्रेक हुने भएकोले एकदमै सजिलो र सुलभ तरिकाले चलाउन सकिने। घामपानी र हावाहुरीबाट ढाक्नको लागि माथि हुड भएको र काठमाडौँ जस्तो ठाउँमा एकदमै उकालो ओह्रालो सजिलैसँग हिँड्न सक्ने क्षमता भएको र मान्छे चढ्न ओर्लिन एकदमै सजिलो, जस्तोसुकै ठाउँमा पनि चाँडै चढ्न सकिने ओर्लिन सकिने खालको डिजाइन भएकोले गर्दाखेरि एकदमै प्रचलित हुने सम्भावना छ। साथै ट्याक्सीको तुलनामा यो प्राइसमा पनि एकदमै सस्तो भएको कारणले गर्दा जस्तोसुकै मानिसले पनि किन्न सक्ने र कुदाउन सक्ने अवस्था छ। जस्तै तपाईँको ट्याक्सी किन्नलाई सुरुमा 10 लाख रुपियाँ चाहिँ इन्स्टलमेन्टमा किन्दा पनि 10 लाख रुपियाँ पेमेन्ट गर्नुपर्ने हुन्छ भनेदेखि यो टेम्पो किन्नको लागि, यो अटो रिक्सा किन्नको लागि तपाईँले मात्र 2 लाख रुपियाँ पेमेन्ट गरे पुग्छ। त्यसपछि आफ्नो वर्षअनुसारले किस्ता कति पर्छ त्यही अनुसारले तिर्दै जानुपर्ने हुन्छ। अहिले आएको सूचना अनुसार यो अटो रिक्सालाई चाहिँ बाइकको लाइसेन्सले नै चलाउन दिने काठमाडौँ भ्यालीभित्र चाहिँ कुरा आएको छ भने पछि चाहिँ यसको छुट्टै लाइसेन्स लिने सम्भावना छ।